देशमा एउटा नागरिकको रूपमा जति तपाईँको अधिकार छ व्यक्तिगत विषयहरूमा विचार राख्ने, त्यति मेरो पनि अधिकार छ, उहाँको पनि अधिकार छ। संविधान पनि नभत्कियोस्, संविधानलाई कसैले त्याग्ने स्थिति पनि नआओस्, संविधानलाई कसैले चाहिँ छेडखानी गर्ने स्थिति पनि नआओस्, तर नयाँ पुस्ताको चाहिँ भाग पनि त्यसमा प्रकट होस् भन्ने हिसाबले त्यसमा हामीले एकदम स्पष्टसँग प्रस्ताव अगाडि सारेका छौँ। एक थोपा पनि रगत नबगाइकन यो देशमा हामीले परिवर्तन गर्न सक्छौँ र गर्नुपर्छ भन्ने कुरामा विश्वास राखेर अगाडि बढेको पार्टी हो देशमा। तर अब हामी आइसकेपछि यो किसिमको चाहिँ ठुलो दुर्घटना देख्नु पर्यो, त्यसमा हामी असाध्यै धेरै दुखी छौँ। विशेष गरी अहिलेको परिप्रेक्ष्यमा हामी निर्णय गर्ने बिन्दुमा आइपुगिसकेका छैनौँ, किनभने हाम्रो अहिलेको बैठक चाहिँ हरेक केन्द्रीय सदस्यले आफूलाई मन लागेका कुरा मरुन्जेल आफूलाई लागेका कुरा एउटा राजनीतिक दलमा किन जोडिए, कुन उद्देश्यले जोडिए भन्ने मान्छेलाई लागेको हुन्छ। त्यो सबै कुरा कोही कोही बेलामा असन्तुष्टिहरू हुन सक्लान्, कोही बेलामा आफ्ना विचारहरू हुन सक्छन्। उहाँहरूलाई लागेका सबै कुरा उहाँहरूले चाहिँ पाएको समयमा आफूलाई भन्न मन लागेको तरिकाले राखिराख्नु भएको छ। त्यसैले पनि हाम्रो समितिको बैठक चाहिँ लामो भएको छ। र जहाँसम्म अहिले तपाईँहरूले प्रश्न गर्नुभयो, तोशीमाजी म हामी सँगै छौँ। प्रश्न चाहिँ अलिकति पुरानो भएको जस्तो लाग्यो, किनभने एउटा घटनाक्रमको परिवेशमा एउटा घटनाक्रम हुँदै गर्दा एउटा तत्समयमा हामीले हाम्रो धारणाहरू राखेका हौँ। त्यस समयमा राख्दै गर्दा मैले कुन समयमा राखेँ, जति बेला मेरो पार्टीले चाहिँ आधिकारिक धारणा बनाइसकेका थिएन, उहाँले कति बेला राख्नुभयो जति बेला पार्टीले आधिकारिक धारणा बनाइसकेका थिएन। एउटा यो देशमा एउटा नागरिकको रूपमा जति तपाईँको अधिकार छ व्यक्तिगत विषयहरूमा विचार राख्ने, त्यति मेरो पनि अधिकार छ, उहाँको पनि अधिकार छ। त्यसमा एउटा पार्टीमा जोडिराखिँदाखेरि चाहिँ राजनीतिक घटनाक्रमहरूमा त्यसमा मेरो पृष्ठभूमि, मेरो आफ्नो चाहिँ बुझाइ, मेरो के हो भन्ने कुरा मैले एउटा स्वतन्त्र नागरिकको रूपमा मैले राख्न पाउँछु जस्तो मलाई लाग्छ। तर अब त्यसलाई पार्टीले लिन्छ लिँदैन त्यो चाहिँ पार्टीको कुरा भयो। भोलिपल्ट हामीले हाम्रो विचारहरू आइसकेपछि, किनभने त्यो घटना पनि त्यस्तै खालको थियो, देशै हल्लिएको अवस्था पनि थियो। उहाँले एउटा कुरा भन्नुभयो, मैले एउटा कुरा भने, हाम्रो अन्य साथीहरूले पनि आफ्नो धारणाहरू राखिराख्नु भएको थियो। तर एउटा पार्टीको रूपमा, राजनैतिक दलको हिसाबमा राष्ट्रिय स्वतन्त्र पार्टीले चाहिँ के धारणा राख्छ त भनेर भोलिपल्ट हाम्रो यहाँ बैठक भएर सचिवालयले चाहिँ एउटा विज्ञप्ति पनि निकालेको थियो। विज्ञप्ति होइन, अझ त्यसलाई प्रस्ताव भनौँ, किनभने तत्समयमा जुन घटनाक्रमहरू भयो त्यो घटनाक्रमहरूमा एकदमै नयाँ पुस्ता र स्थापित दलहरू भनौँ, अब तीन ठुला दलहरू जसको विरुद्ध आन्दोलन भइराखेको थियो, त्यो सबै परिवेशलाई चाहिँ नि जोड्न सक्ने, ब्रिज गर्न सक्ने, त्यो सबै घटनाक्रमहरूलाई चाहिँ नि सन्तुलित हिसाबले एक ठाउँमा लिएर आएर संवादको वातावरण सिर्जना गर्ने सक्ने भूमिका चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टीले खेल्न सक्छ भन्ने लागेर।